आजको प्रस्तुति 6 प्रश्नमा स्वागत छ। नमस्कार, म नवराज चालिसे। 6 प्रश्नमा यति बेला आज हामी नेपाली कांग्रेसको 14औं महाधिवेशन क्रममा यति बेला आगामी नेतृत्व कसको हातमा जाने भन्ने विषयमा रस्सारस्सी भइरहेको छ। यो यतिखेर नेपाली कांग्रेसको नेतृत्वको अब कसरी अगाडि बढ्छ, कांग्रेस हिजो कुन अवस्थामा थियो, देशको सबैभन्दा ठुलो लोकतान्त्रिक पार्टी, जेठो एउटा प्रजातान्त्रिक पार्टी, मुलुकको विभिन्न राजनीतिक परिवर्तनहरूमा कालखण्डमा नेपाली कांग्रेसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। तर आज कांग्रेसको योगदान र भूमिका समीक्षा गर्नुपर्ने बेला भइसकेको छ र कांग्रेसले बोकेका एजेन्डाहरू र कांग्रेसको आगामी एजेन्डा पनि स्पष्ट हुन नसकेको कुराहरू राजनीतिक वृत्तमा आज छलफलको विषय बनेको छ कि अब हिजोको अवस्थामा नेपाली कांग्रेस आज र भोलि र आज नेपाली कांग्रेस लगायत विभिन्न राजनीतिक पार्टीहरूमा नयाँ नेतृत्वको आकांक्षाहरू बढिरहेको छ। हरेक राजनीतिक दलहरूमा नयाँ नेतृत्वको आकर्षण बढ्दै गर्दा पुरानो पुस्ताले नयाँ नेतृत्वलाई कसरी हस्तान्तरण गर्ने भन्ने पनि बहसहरू चलिरहेको छ। र नेपाली कांग्रेसले हिजो बोकेको एजेन्डा र आज बोकेको एजेन्डा र भोलिको भविष्यमा कांग्रेस अब कस्तो रहने, कि कांग्रेस विभिन्न पार्टीहरूसँग एउटा सहकार्य गर्दै आफ्नो अस्तित्व जोगाउने कि एउटा प्रजातान्त्रिक बलियो पार्टी भएर अगाडि बढ्ने भन्ने पनि विषयहरू चलिरहेको छ। तर कांग्रेस आफैभित्र पनि गुट, उपगुट र आन्तरिक लोकतन्त्र अत्यन्तै कमजोर भयो भनेर पार्टीका नेताहरूले भन्दै आएको अवस्था छ। यतातिर आज 14औं महाधिवेशन हुँदै गर्दाखेरि अझ पार्टीमा को को उम्मेदवार हुने भन्ने कुरामा अझ सहमति जोड्न सकेको छैन। यदि उम्मेदवारहरू तय हुन सकिरहेको अवस्था देखिँदैन। यद्यपि आज हामी नेपाली कांग्रेस हिजो, आज, भोलि र समग्र कांग्रेसले खेल्ने एउटा भूमिका रणनीतिका बारेमा आज हामी चर्चा गर्नेछौँ। हामीसँग नेपाली कांग्रेसका पूर्व महामन्त्री, पूर्व सभामुख र एकजना अनुभवी नेता तारानाथ रानाभाट आज हामी स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद यहाँलाई।
हजुर, आरामै हुनुहुन्छ?
जय नेपाल। हजुर आराम छु।
हिजो आज के गर्दै हुनुहुन्छ? पार्टीको महाधिवेशन चल्दैछ,
होइन, राजनीतिक प्राणी त्यही चिन्ता हुन्छ। तपाईँले जे जे भन्नुभयो नि पृष्ठभूमिमा मुलुककै चिन्ता हुन्छ, पार्टीको चिन्ता हुन्छ, मुलुकको विकासको चिन्ता हुन्छ। किन नेपाल जस्तो देश यो अवस्थामा रहिरहनु पर्यो जहिले पनि, किन प्रगति गरिराखेको छैन? आर्थिक, सामाजिक, राजनीतिक, राष्ट्रिय एकता को प्रवर्धन, यो सद्भावहरू छ नि, साम्प्रदायिक सद्भाव, धार्मिक सहिष्णुता, यी किन भत्किरहेका छन् भन्ने चिन्ता गर्यो। साथीहरूसँग चाहिने आइडिया सेयर गर्यो, उपायको खोजी हुनसक्छ कि भन्यो, बस्यो, समय त्यसरी नै बितिरहन्छ।
तर तारानाथ रानाभाट जस्तो एउटा राजनीतिक व्यक्तित्व चुपचाप लागेर बसेको होला र?
त्यही त चुपचाप त छैन, खालि खालि सतह तपाईँको चाहिँ जिम्मेवारीमा रहेको नेपाली कांग्रेस जस्तो पार्टीले उम्मेदवार भइसकेर जिम्मेवारी प्राप्त गरिसकेपछि एउटा प्रजातान्त्रिक कल्चर, कलेक्टिभ लिडरसिप र मुलुकको समसामयिक परिस्थिति, त्यो चाहे आन्तरिक मामिलासँग सम्बन्ध होस् चाहे बाह्य मामिलासँग, अन्तर्राष्ट्रिय अहिले त त्यो छ नि, त्यस सम्बन्धमा सरसल्लाह, परामर्श आदि इत्यादिको खोजी नगरेपछि साथीहरू एक्लै एक्लै भएको देखिँदो रहेछ क्या। हामी त्यो समस्याबाट ग्रसित छौँ अहिले नेपाली कांग्रेस।
तपाईँ एउटा नेपाली कांग्रेसको दर्शन सिद्धान्तमा एउटा होइन अभियन्ता हिँड्दै पनि आउनुभएको छ, लामो समय त्यो पार्टीको जीवनमा बिताउनु भएको छ र योभन्दा अगाडिका नेताहरूसँग तपाईँको बाक्लो उठबस थियो, किसुनजी होइन, गणेशमान सिंह, गिरिजाबाबु लगायतका नेताहरूसँग।
एकदम एकदम एकदमै
योभन्दा अगाडिको महाधिवेशनहरूमा कांग्रेसले कसरी सहकार्य सहमति गर्थ्यो, हिजोको दिनलाई अलिकति समीक्षा गर्नुहोस् न।
नेपाली कांग्रेसको पुरानो पुस्ताको नाम उच्चारण गर्दाखेरि लिँदाखेरि तपाईँले अलिकति छुटाउनु भयो। म बीपी कोइराला, सुवर्णजी, अनि त्यसपछि त किसुनजी, गणेशमानजीहरू त गिरिजाबाबु त आइहाल्नुभयो। हामी उनीहरूबाट प्रशिक्षित भन्नु पर्यो। उनीहरूको नजिक रहेर उनीहरूको निर्देशन र सरसल्लाहमा काम सिकेका मानिसहरू हौँ। अहिले जस्तो चाहिने हावाको कुरामा चाहिने बहकिने पुस्ता त्यति बेला थिएन।
हिजो बीपी कोइरालाको आदर्श सिद्धान्तबाट अघि बढ्दै गरेको पार्टी, यहाँले बीपी कोइरालासँग पनि सङ्गत गर्नुभयो, उठबस गर्नुभएको छ होइन, नजिकबाट बुझ्नु भएको छ सुवर्ण शमशेर होइन।
त्यही त न एकदम एकदम
हिजोको पुस्तामा विभिन्न राजनीतिक कालखण्डमा कांग्रेस लड्दै आयो।
आयो।
हिजो राणा शासनका विरुद्ध लड्यो, पञ्चायतको विरुद्ध चाहिँ लड्यो, राजाको विरुद्ध लड्यो होइन। एउटा भनौँ न एउटा शान्ति प्रक्रियामा कांग्रेस आज एउटा लोकतान्त्रिक पद्धतिमा आयो। तर कांग्रेस आफै कता कता हराए जस्तो लाग्दैन?
होइन, त्यो त त्यसो भए हाम्रै ऊ हो नि क्रियाकलापले। हिजोको नेताहरू जसको नाम हामीहरूले लियौँ, जो चाहिने राष्ट्रिय स्तरमा मात्रै होइन अन्तर्राष्ट्रिय स्तरमा पनि स्थापित स्टेट्सम्यान्सहरू होइन, उहाँहरूको स्टेटमेन्टसिपको चाहिने हामी नेपालीले मात्रै होइन विदेशीहरूले पनि प्रशंसा गर्छन्। त्यो पुस्ताले आफ्नो व्यक्तिगत स्वार्थका लागि कहिले पनि पार्टीमा विभाजन लिएर आउने, गुट उपगुटको सिर्जना गर्ने, स्वार्थका निमित्त तिनीहरूलाई प्रयोग गर्ने, चाहे पदको स्वार्थ होस् चाहे रिसोर्सेसहरूको स्वार्थ होस्, थिएन। एउटा डेमोक्रेट पार्टी एउटा मुलुकको रूपान्तरणका लागि राणा शासन फाल्यो, पञ्चायत फाल्यो आदि इत्यादि होइन, त्यो पार्टीले नेपाली जनतालाई दिएको आश्वासन र नेपाली जनतालाई दिए सम्पन्न गराएको अधिकार सम्पन्नता, सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिक बनाएको त नेपाली कांग्रेसले हो नि, एउटा पारिवारिक शासन व्यवस्थालाई फालेर हो। त्यो गार्जियनसिपको भावना पहिलो पुस्तामा थियो। अरू अरू पार्टीहरू पनि सङ्गठित हुन् भनेर अरू प्रतिस्पर्धी पार्टीहरूसँग पनि त्यस्तो किसिमको कुनै अस्वस्थ प्रतिस्पर्धा हुँदैन थियो। पार्टीभित्र त गुट त हुँदै हुँदैन थियो। तर अहिले पछिल्लो अवस्थामा जब हाम्रो पुस्ता प्रभाव विस्तार हुन थाल्यो नि र पार्टीलाई चाहिने आफ्नो स्वार्थ गुट उपगुटको चाहिने निर्माण गरेर कसरी पूर्ति हुनसक्छ भन्ने सोचले मात्रै काम गर्दा तपाईँले गर्नुभएको चिन्ता प्रभावशाली भएर गयो।
जस्तो कांग्रेसमा आज हामी देखिरहेको छौँ उम्मेदवारीको छनौट अथवा गुट उपगुट, कांग्रेस नीति विचार आदर्श भन्दा पनि कम्युनिस्ट पार्टी जस्तो नेतृत्व हडप्ने, नेतृत्वमा जाने प्रवृत्ति देखियो नि त, होइन?
हजुर एकदम। अब तपाईँ हाम्रो यो 14
आज विचार सिद्धान्तका नेताहरूभन्दा नि भनौँ न अलिकति जसले चाहिँ चुनावमा पैसा खर्च गर्न सक्छ, जसले ठेकापट्टा गरेर चाहिँ लगाउन सक्छ, जो माथिसम्म बोकेर जान सक्छ, त्यस्ता मान्छे त आए नि त नेतृत्वमा।
एकदम त्यही त अपसंस्कृति भने नि मैले, त्यसमा प्रवेश गऱ्यौँ क्या हामी अहिले 14औं महाधिवेशनको सङ्घारमा छौँ नि, हामी प्रवेश गरिसक्यौँ। तर यो महाधिवेशनले केलाई सम्बोधन गर्ने, कुन अनुभवका आधारमा, कुन पृष्ठभूमिका आधारमा हामीले आत्ममूल्याङ्कन गर्ने र भोलिको नेतृत्व गर्ने शक्ति निर्माण गर्ने भन्ने सङ्घारमा छौँ हामी। हिजोको स्थिति हेर्दाखेरि अघि नै तपाईँले भनिसक्नुभयो, नेपाली कांग्रेस त्यत्रो त्यत्रो ऐतिहासिक पृष्ठभूमि भएको, त्यत्रा त्यत्रा ठुला नेताहरूले निर्माण गरेको र एउटा धेरै वर्षसम्म सही नेतृत्व दिएर नेपालमा एउटा डेमोक्रेटिक व्यवस्था र नेपाली जनताको सुदूर भविष्य, सुखद भविष्य, सम्पन्न भविष्य निर्माणको प्रयत्न गर्ने पार्टी अहिले हाम्रो पुस्तामा आउँदा कमजोर भएको छ र ती सारा आदर्शहरूलाई, ती कार्यक्रमहरूलाई बिर्सेर गुट उपगुटको स्वार्थमा, सत्ता स्वार्थमा हामी चाहिने अहिले लिप्त छौँ। हो, त्यो पृष्ठभूमिको पार्टीले के अबका चुनौतीहरूलाई मिट गर्न सक्छ त? हिजो जे त्रुटि भए अभ्यासमा, सोचमा, तिनलाई सच्याएर नेपालको समग्र हितका निम्ति नेपालमा जुन प्रकारका विकृति र विसङ्गतिहरू चलेका छन्, तपाईँको भ्रष्टाचार छ, कमिसन तन्त्र छ, नाफाखोरी छ, होइन, अनेक प्रकारका छन्। त्यसबाहेक पनि डरलाग्दो कुरा के हो भने यो साम्प्रदायिक सद्भाव पनि ऊ भइसक्यो, भङ्ग भइसक्नु लाग्यो। सांस्कृतिक धार्मिक सहिष्णुता भङ्ग भइसक्नु लाग्यो। एउटा अन्तर्राष्ट्रिय प्रतिष्ठा थियो नि हाम्रो, जुन प्रेस्टिज थियो नि, त्यो पनि खस्केको स्थिति छ। कुन कुन शक्ति केन्द्रहरू यहाँ आएर खेल्छन् र हामीलाई कमजोर बनाएका छन्। यत्रो चाहिने राजनीतिक महत्त्व भएको, स्ट्राटेजिक महत्त्व भएको यो देशको जुन चाहिँ लोकेसन भूगोलसँग छ, यत्रा ठुला दुई पार्टीहरूका दुई मुलुकहरूका बिचको हाम्रो चाहिँ अवस्थिति छ। हेर्नुहोस् त, हामी सामान्य ढङ्गले हेऱ्यो भनेदेखि त कति सम्पन्नशाली हुनुपर्ने हो नि, तर किन यसरी बिग्रिरहेका छौँ?
कांग्रेसले आर्थिक विकास अथवा एउटा भनौँ न एउटा गरिब जनताको जीवनस्तर माथि उकास्नुपर्ने हिजो बीपी कोइरालाको सपना थियो, होइन?
त्यही त हो सपना हो एकदम
सुवर्ण शमशेरले जुन जतिलाई बजेट ल्याउँदै भन्नुभएको थियो, खोइ त कांग्रेसले एउटा गरिब निवारणमा अथवा युवा स्वरोजगारमा, होइन, एउटा ग्रामीण क्षेत्रको विकासमा त फड्को मारेन नि त।
एकदम। नेपाली कांग्रेसप्रति विश्वास गर्ने सर्वसाधारण जनता होस् कि नेपाली कांग्रेसको आधारभूमि ग्रासरुटलाई धानेर बस्ने साधारण कार्यकर्ता, क्रियाशील कार्यकर्ताहरू हुन्, सबैको चिन्ता त्यही हो कि किन
तर आज देखिएको त कांग्रेस त कुनै एउटा भने कम्युनिस्ट पार्टी एउटा कुनै गुटसँग एउटा सत्ता एउटा समीकरण गरेर अगाडि बस्नलाई आफ्नो अस्तित्व जोगाउन खोजेको देखियो, होइन?
अस्तित्व होइन, स्वार्थपूर्तिको गरेको।
स्वार्थपूर्ति देखियो।
अस्तित्व भनेको त चाहिने यो भूमिमा टेक्दाखेरि अस्तित्वको आधार भनेको त सार्वभौम सत्ता सम्पन्न जनता हुन् नि। ती जनताले कसरी मूल्याङ्कन गरिरहेको छ अहिले पार्टीलाई?
हिजो भन्नुहोस् न, कांग्रेस मधेसमा बलियो थियो, होइन, तराईमा बलियो थियो, पहाडमा बलियो थियो, हिमालमा सबैतिर थियो नि त।
अनि थियो थियो थियो
आज कांग्रेसको अस्तित्व मधेसमा कमजोर छ होइन, र यति बेला विभिन्न पार्टीहरू जन्मिरहेको अवस्था छ, विकल्प खोजिरहेको छ लोकतान्त्रिक पार्टीको।
एकदम अवस्था छ हो। त्यो चाहिँ दुःखद स्थिति हो। यसलाई कसरी सम्बोधन गर्ने? विगतको अनुभवबाट आज एक्जिस्टिङ सिचुएसन जुन छ नि देशमा, आन्तरिक समस्या जति विकराल छन् तिनलाई कसरी सम्बोधन गर्ने अब, र बाह्य सम्बन्धहरू चाहे छिमेकीहरूसँग सम्बन्ध होस्, चाहे दात्री निकायहरूसँग सम्बन्ध होस्, चाहे मित्र राष्ट्रहरूसँग सम्बन्ध होस्, त्यसलाई कसरी परिमार्जित गरेर लिएर गएर आफ्नो स्वाभिमान डग्न नदिइकन यो मुलुकको आर्थिक सामाजिक विकास गर्ने र जनताको चाहिने अहिलेको बिग्रदो स्थिति, आर्थिक स्थिति छ नि, नेपालको कति ठुलो जनसङ्ख्या विदेशी श्रम बजारमा पसिना बगाएर बसेको छ, के साधन स्रोतको अभावले हो? गर्न नसकेर हामीसँग यदि यो देश बनाउने सङ्कल्प हुँदो हो र राष्ट्रिय एकताको आधारमा, मेलमिलापका आधारमा सबै पार्टीहरू मिलेर यो मुलुकलाई आर्थिक सामाजिक उसमा चाहिने एउटा सबल बनाउने, उद्योग वाणिज्य क्षेत्र होस् कि उद्योग तपाईँको अरू क्षेत्रहरूको विकास गरेर यसका रिसोर्सेसहरूलाई युटिलाइज, सतहमा देखिने रिसोर्सेस पानी, जङ्गल होइन, औषधि आदि इत्यादि, अनि यसको चाहिने तपाईँको टुरिज्मको हिसाबले कति आकर्षण छ नि, त्यसबाहेक पनि
तर धेरै पटक कांग्रेसले सरकारको नेतृत्व पनि गर्यो, अर्थमन्त्रीहरू पाएको हो कांग्रेसले होइन।
गर्यो।
तर कांग्रेसको कमजोरी कहाँ रह्यो एउटा कुरा हामी समीक्षा गर्छौँ। आज हामी महाधिवेशनमै भएको हुनाले महाधिवेशनको एउटा सङ्घारमा पनि छौँ।
हजुर,
नेपाली कांग्रेसमा अझै पनि भनौँ न एउटा नेतृत्व चाहिँ पुरानै पुस्तामा रहने कि नयाँ पुस्तामा जाने अथवा नेतृत्व हस्तान्तरण गर्ने प्रक्रिया चल्दै गर्दा यति बेला पार्टी सभापति शेरबहादुर देउबा र रामचन्द्र पौडेल पक्षधरको एउटा नेताहरूबिच नै एउटा भनौँ न टकराव पर्ने देखिन्छ। यति हुँदै गर्दा कांग्रेस यसरी आन्तरिक लोकतन्त्र, आन्तरिक सहमतिमा किन जान सकेन, किन कमजोर भएको अवस्था छ?
दुखद पक्ष त्यही हो, एउटा विस्तृत सोच र एउटा चाहिने राष्ट्रिय चरित्र, साझा चरित्र। नेपाली कांग्रेसको चाहिने इतिहास र नेपाली कांग्रेसको चाहिने कर्तव्य, इतिहासमा जे भूमिका निर्वाह गर्दै आयो नि, हामी त एकताको प्रतीक हो नि, परिवर्तनको संवाहक हो नि। हामीसँग प्रतिस्पर्धी पार्टीहरूलाई पनि विश्वासमा लिएर एउटै छातामुनि राखेर मुलुकको नवनिर्माणका निमित्त अभियानमा उनीहरूलाई पनि हामी सँगसँगै हिँड्ने, चुनाव बेलामा मात्रै अलिकति प्रतिस्पर्धाका कुराहरू गर्ने, अन्यथा राष्ट्र निर्माणको आधारमा जनताको कल्याणका निम्ति यो देशको सम्मान र इज्जत प्रतिष्ठा अन्तर्राष्ट्रिय जगतमा, चाहे त्यो छिमेकीहरूसँग होस् चाहे अन्यत्र होस्, त्यो जोगाइराख्नका निम्ति त एउटा एकता र मेलमिलाप हुनुपर्ने नि।
तर एउटा कुरा कांग्रेसले बोक्ने,
पार्टीहरू सधैँ दुश्मन जस्ता देखिन्छन्।
म एउटा कुरा गरिहालौँ, कांग्रेसले बोक्ने एजेन्डा पनि स्पष्ट भएन, अथवा कम्युनिस्टको एजेन्डा पनि कांग्रेसले बोकेको हो कि अथवा कांग्रेसको आफ्नो एजेन्डा के हो त? एउटा लोकतान्त्रिक, प्रजातान्त्रिक यसले बोकेको धर्मको एजेन्डा होला अथवा राष्ट्रियताको एजेन्डा होला होइन, यो राज संस्थाको कुराहरू आइरहेको हुनाले यो एजेन्डामा नै हामी जान्छौँ। दर्शकवृन्द, हामी हाम्रो नियमित प्रस्तुतिमा छौँ। यतिखेर 6 प्रश्नमा हामीसँग आज अतिथिको रूपमा जोड्नुभएको छ नेपाली कांग्रेसका पूर्व महामन्त्री, पूर्व सभामुख तारानाथ रानाभाट। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ। दर्शकवृन्द, हामी हाम्रो नियमित प्रस्तुति 6 प्रश्नमा छौँ। 6 प्रश्नमा आज हामीसँग जोडिनु भएको छ नेपाली कांग्रेसका नेता तारानाथ रानाभाट। फेरि पनि यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
यहाँ नेपाली कांग्रेसको एउटा लामो अनुभवी नेता पनि हुनुहुन्छ र यही पार्टीकै दौरानमा पनि हिजो गिरिजाप्रसाद कोइरालाको पालामा शेरबहादुर देउबा र गिरिजाप्रसाद कोइराला बीच पार्टी विभाजन भएको थियो, होइन, प्रजातान्त्रिक कांग्रेस नेपाली कांग्रेस बनेको थियो। त्यो प्रसङ्गलाई कसरी स्मरण गर्नुहुन्छ?
होइन, तपाईँले स्मरण गरिहाल्नुभयो। त्यो अलिकति तिता अनुभवहरू छन् क्या हाम्रो पार्टीमा। प्रजातन्त्र पुनर्स्थापित भयो, पञ्चायत गयो, जनताले अधिकार सम्पन्न जनता भए, आफ्नो सरकार छान्न पाउने अधिकार जनतामा आयो र पहिलो निर्वाचन 48 सालमा भएको थियो नि। किसनजी जस्तो मान्छे प्रधानमन्त्री हुनुहुन्थ्यो, विश्वनाथ उपाध्याय जस्तो मान्छे संविधान आयोगको अध्यक्ष थियो। समयभित्र, तोकिएको समयभित्र 6 महिनाभित्र संविधान र फेरि अर्को 6 महिनाभित्र चाहिँ आम चुनाव गराएर जनताको सरकार प्रजातान्त्रिक मूल्य र मान्यतामा आधारित प्रबन्ध निर्माणका निमित्त ती त्यागी, त्यस्ता त्यागी पुरुषहरू थिएन हो। यदि त्यो चाहिने मौका अरू कुनै नेताले पाएको भए संविधान निर्माण गर्न भनेर 10 वर्ष खान्थे प्रधानमन्त्री। त्यो इमान्दार देशभक्त राष्ट्रप्रतिको निष्ठा, नेपाली जनताको सम्मानलाई चाहिँ हृदयमन गरेर काम गर्ने नेताहरूको पार्टी हो। तर त्यही चुनाव 48मा कृष्णप्रसाद भट्टराईमाथि अन्तर्घात भयो, त्यहाँबाट सुरु भएको छ क्या नेपाली कांग्रेसको चाहिने यो आपसी मनमुटावको, गुटबन्दीको, अस्वस्थ गुटबन्दीको पनि। अनि त्यसको विकास हुँदै हुँदै आयो, चुनाव सम्पन्न भयो, नेपाली कांग्रेसको मेजोरिटी थियो। त्यसलाई अपोजिसनले चाहिने संसदमा अप्ठ्यारो स्थिति सिर्जना गरेर वा अविश्वास राखेर त्यसलाई ढाल्न सक्ने स्थिति थिएन, त्यति राम्रो मेजोरिटी थियो। तर फेरि हामी त्यसैमा खलबल गरेर द्वितीय बहुमतको सपना देखेर हामी हाउस पनि डिजल्भ गऱ्यौँ। अनि त्यही अभ्यास, अपसंस्कृति, प्रजातान्त्रिक व्यवहारका अपसंस्कृतिहरूमा एउटा प्रजातान्त्रिक पार्टीले चल्नुपर्ने बाटो र नेपाली जनताको विश्वास आर्जन गर्ने उपायहरू र नेपालको चाहिने आर्थिक सामाजिक विकासका निम्ति साम्प्रदायिक सद्भाव र राष्ट्रिय एकताका निम्ति जति पनि कामहरू गर्नु पर्थ्यो त्यतातिर चाहिँ ध्यान केन्द्रित नभएर पार्टीभित्र रस्साकसी भयो। दुर्भाग्यवश हाम्रो एउटा खेमा र शेरबहादुरजीको एउटा खेमा भयो, पार्टी फुट्यो। तपाईँलाई चाहिँ सजिलो सम्झना निमित्त सजिलो 60 र 40मा विभाजन भयो क्या पार्टी, दुर्भाग्य हो क्या। अनि त्यसपछि एकले अर्कालाई चाहिँ अन्तर्घात गर्ने, कमजोर बनाउने, आफै मुलुकको गरिबी नेपाली जनताले भोग्नु परेका यावत दुःख कष्टहरूको सम्बोधन गर्ने र अन्तर्राष्ट्रिय क्षेत्रको चाहिँ विश्वास लिएर, विशेष गरेर छिमेकी राष्ट्रहरूको सहयोग र सद्भाव लिएर यो मुलुकको आर्थिक सामाजिक विकास गर्न पर्ने अभियानमा लाग्ने पार्टी आन्तरिक विवादमा र फुटपरस्त मानसिकतामा हामी गयौँ। र त्यसले गर्दा ग्रासरुटसम्म कार्यकर्ता तहमा मात्रै होइन, सद्भाव र सहयोगको भावना राख्ने नेपाली कांग्रेसका प्रति त्यो जनतामा पनि विभाजन आयो क्या। त्यसको शिकार अहिलेसम्म पनि भइरहेका छौँ हामी।
जस्तो यहाँले भन्नुभयो नि, आज पनि त्यही अवस्था देखिन्छ। आज पनि शेरबहादुर देउवा पक्ष र इतर पक्ष भनेर रामचन्द्र पौडेल, जसमा चाहिँ प्रकाशमान सिंह होइन, शशाङ्क कोइराला, शेखर कोइराला लगायत नेताहरू आज यता देखिन्छन् र उहाँहरूले उम्मेदवारी चयन गर्न सकिरहनु भएको छैन, सहमति पनि गर्न सक्नु भएको छैन।
हजुर हजुर, होइन, अब तपाईँले चाहिँ यो उसको निर्वाचनको सन्दर्भमा कुरा गर्नुभयो। यदि पार्टीलाई सङ्गठित गर्ने उसमा म चाहिने बेटर नेतृत्व दिन सक्छु, म सबै साथीहरूलाई समेटेर एउटा कलेक्टिभ लिडरसिपका आधारमा र हाम्रो कुनै आदर्शको, उद्देश्यको, कार्यक्रमहरूको कमीले त होइन नि। 3 सालमा निर्धारण गरेको बाटो अहिले पनि समय सान्दर्भिक छ, अहिले पनि आवश्यकता त्यही हो, त्यसमा कुनै परिमार्जन थपघटको कुरै छैन। त्यति सम्पन्न सोचको सम्पन्न, कार्यक्रमको सम्पन्न, उद्देश्यको सम्पन्नता हामीसित हुँदाहुँदै पनि हामी अहिले गुटपरस्त राजनीति, स्वार्थको राजनीति गर्दाखेरि छ त, तर त्यसका निम्ति काङ्ग्रेस कति कम पाखा लागिरहेका छन् त।
गुट त तलसम्म छ नि आज गुट त। यही गुटले गर्दाखेरि कति त्यागी पुराना नेताहरू पाखा लागेको पनि देखियो, पाखा लगाइयो पनि होइन।
त्यसैले त नेताहरू, पार्टीभित्रका नेताहरू मात्रै पाखा लागेका होइनन्, हाम्रा मतदाताहरू पाखा लाग्दैछन् हामीसितबाट। कति चाहिँ एउटा चाहिँ फ्रस्ट्रेसन आइसकेको छ नि। यत्रो ठुलो पार्टी, त्यत्रा त्यत्रा ठुला पार्टीहरूको नेताहरूको छत्रछायामा हुर्किएको पार्टी, त्यता त्यता बाचा बन्धन जनताको हितका निम्ति गर्ने भनेर चाहिँ
यहाँले एउटा गम्भीर कुरा उठाउनु, कांग्रेसको मतदाता पनि पाखा लाग्दैछन्, तर कांग्रेसभित्रको आन्तरिक कलह द्वन्द्व झन् बढेर गएको थियो।
त्यसैले गरेर जनता अझ के चाहन्छन् भने नेपाली कांग्रेसका साथीहरू साधारण सदस्यहरूदेखि लिएर सङ्गठनभित्र हुनेको मात्रै होइन, हाम्रा मतदाताहरू पनि
तर अहिले एउटा कुरा मलाई तर आज के देख्यो भने पैसा हुन भएका, अलि पहुँच भएका होइन, अथवा मनी मसल पावर भन्छ नि, त्यस्ता व्यक्ति चाहिँ नेतृत्वमा आएको देखियो। पुराना नेता जो त्याग गरेका, लामो समय राजनीतिक जीवनमा बिताएका पाखा लाग्यो नि त, चाहे ती महिला हुन् चाहे पुरुषहरू हुन् होइन।
एकदम हो नि। त्यो त यथार्थ, अहिले त यथार्थ त्यही हो। एक थरी छन् एउटा प्रजातान्त्रिक कलकल, तिनी नेताहरूले देखाएको गोरेटोमा रहेर निस्वार्थ सेवा गर्ने। कृष्णप्रसाद भट्टराई गणेशमान प्रधानमन्त्री दिँदा नखाएको मान्छे होइन, सौभाग्य म गणेशमानको बाटोमा म पनि रहेँ। अनि किसुनजी एउटा ट्याङ्की र एउटा छाता बोकेर हिँड्ने मान्छे होइन, तर त्यही त्यस बीपी कोइरालाको छोड्नु, किसुनजीको छोड्नु न, बीपी कोइरालाले दरबार र चाहिने बाह्य शक्तिसँग मिलेको भए जीवनभर प्रधानमन्त्री हुन्थ्यो।
सुशील कोइरालाको त्यही देख्यौँ हामी।
कृष्णप्रसाद भट्टराई त्यस्तै हो, दरबारसित र चाहिने तपाईँको चाहिँ बाह्य शक्तिसित मिलेको भए उहाँलाई रुवाएर प्रधानमन्त्रीबाट निकाल्दा पनि निकाल्दैन थिए, पार्टीमा चाहिने घोकर्याहरू फाल्दा पनि फाल्दैन थियो, हो कि होइन?
हिजो किशोनजी अथवा भनौँ न त्यो त्यति बेला गणेशमान सिंह जस्ता व्यक्तिहरू पार्टीप्रति एकदम चित्त दुखाएर बाहिर बस्नुभयो, रुनुभयो होइन।
अनि रुनुभयो।
सुशील कोइरालाको केही पनि थिएन, साझा व्यक्ति केही पनि देखिएन। त्यस्ता त्यस्ता व्यक्तिहरूबाट खोइ त उहाँले सिकेको पाठ खोइ त। तर आज उहाँहरू कसरी पैसा बटुल्ने, कसरी चन्दा बटुल्ने, कसरी चाहिँ एउटा नेतृत्वलाई हडप्ने त्यो प्रविधि।
दुर्भाग्य हो होइन, चन्दा भनेर अर्कोको मान्छेको चाहिने मन जितेर र आवश्यकता सम्झेर कसैले डोनेसन दिने भन्ने कुरा त्यो त स्वस्थ कुरा हो होइन। तर मुलुकको रिसोर्सेसहरूमाथि होइन, हेर्नु न, हाम्रो मुलुकमा नेपाली जनताले सकि नसकी तिरेको चाहिने तिरो भरो हाम्रो रिसोर्स भनेको त्यही नै हो।
तर त्यो चन्दा त पछि आज लिएको चन्दा पार्टी सत्तामा आएपछि दुरुपयोग हुन्छ नि त।
त्यसबाहेक नेपाली जनताको गरिबी, नेपालको चाहिने अर्धविकसित स्थितिप्रति दया गरेर सारा संसारले आफ्ना जनताको पेट काटेर गर्ने सहयोग, अनुदान, ऋण जेसुकै होइन, त्यसमाथि चाहिँ खेलबाड गरेर त्यो रिसोर्सेसको दोहन गरेर व्यक्तिगत स्वार्थमा वा गुटगत स्वार्थमा प्रयोग गर्ने प्रवृत्तिले यो स्थिति आएको हो नि यो देशको।
एउटा प्रश्न सोध्न चाहेँ मैले, काङ्ग्रेससँग प्रतिस्पर्धी पार्टीहरू, वामपन्थी पार्टीहरू पनि बलियो तरिकाबाट अगाडि आएको देखिन्छ होइन। एउटा वामपन्थी पार्टी शक्तिहरू पनि हिजो राजावादी शक्ति भनेकाहरू पनि विभिन्न तरिकाबाट अगाडि आउन खोजेको देखिन्छ। यस्तो अवस्थामा हिजो राजासँग पनि लडेको, वामपन्थीहरूसँग लडेको र एउटा राष्ट्रियता र प्रजातन्त्रको लागि लडेको पार्टी चाहिँ आज कमजोर बन्दै गएको हो।
बहुदलीय प्रतिस्पर्धामा साना वा ठुला नेपाली कांग्रेसका प्रतिस्पर्धी पार्टीहरू सङ्गठित हुँदै आउने, सबल हुँदै आउने, जनतामा लोकप्रियता उनीहरूको बढ्दै जाने भन्ने कुरा स्वाभाविक हुन्छ, प्रयत्नबाट हुने हो नि। त्यसका निम्ति आधारहरू के हुन्? त्यसको नेतृत्व तहले, त्यसका कार्यकर्ता तहले, त्यसको ग्रासरुट धान्ने चाहिने अरू समाजका अङ्ग प्रत्यङ्ग हुन्छन् नि, तिनीहरू कसरी प्रस्तुत हुन्छन् त्यहाँमा भर पर्ने कुरा हो। त्यस मानेमा हामीहरू अलिकति पछाडि परेका छौँ। हिजो जुन ढङ्गले सङ्गठन, गिरिजाप्रसाद कोइराला तपाईँले चाहिँ सम्झनु भएको थियो नि, पार्टीलाई सङ्गठित रूपमा बलियो रूपमा राखिरहने चाहिने एउटा प्रयत्न त गिरिजाप्रसादले गरेकै हो नि, धानेको हो नि।
काङ्ग्रेस सङ्गठन किन कमजोर बन्यो?
बीपी कोइराला, सुवर्ण शमशेर, गणेश मान्जी, किसुनजीको चाहिने विरासतलाई त्यसपछि त धानिया छैन। त्यही कारणले अहिलेको चुनाव
गिरिजाप्रसाद र शेरबहादुरमा के फरक छ सोधिहालेँ मैले।
त्यो त आकाश जमिनको फरक हो।
किन शेरबहादुरको पटापट नेतृत्व,
उहाँ नेता हो होइन, गिरिजाप्रसाद कोइराला नेता हो, त्यो कोइराला नेताको चाहिने कार्यकर्ता शेरबहादुर देउवा हो, हामी कार्यकर्ता हौँ नि, हाम्रो पुस्ता।
शेरबहादुरले किन आज सबै पक्षलाई समेट्न सक्नु भएन?
त्यही त व्यक्तिगत स्वार्थ जहाँ हाबी हुन्छ, जहाँ गुटगत कुराहरू हाबी हुन्छन्, त्यो हाबी भएपछि त्यहाँ चरित्र पनि देखिँदैन, बुझ्नु भएन? एउटा हुनुपर्छ नि, प्रकट रूपमा, अप्रकट रूपमा त हुनु नहुने भावनाहरू, व्यवहारहरू प्रकट रूपमा देखिन थालेपछि त अनि हामीहरू कमजोर भएर जान्छौँ नि। त्यसैले आजको 14औं अधिवेशनको हाम्रो अगाडि चुनौती के छ भने देशभित्रको स्थितिलाई कसरी सम्बोधन गर्ने, हाम्रा प्रति जुन विश्वास जनताको थियो त्यो कमजोर हुँदै गएको छ, त्यसलाई कसरी परिपूर्ति गर्ने, त्यसलाई कसरी सबल बनाउने र त्यसलाई पुनर्ताजीकरण कसरी गर्ने एउटा चुनौती छ। त्यसका निम्ति चाहिने सत्तामा रहौँ अथवा प्रतिपक्षमा रहौँ, हामी मुलुकको आर्थिक सामाजिक विकासका निम्ति, यसको चाहिँ प्रवर्धनका निम्ति आवाज उठाउने र नेपाली जनतालाई सङ्गठित बनाएर ती कुराहरूको प्रवर्धनका निम्ति चाहिने या त आफूले काम गरेर देखाउने या सत्तालाई देखाउनका निम्ति काम गर्ने, शान्ति व्यवस्थाका निम्ति काम गर्ने।
अब एउटा प्रश्न, अन्तिम प्रश्न, आज पनि रामचन्द्र पौडेल पक्षले अझ साझा उम्मेदवार दिन सकिरहेको छैन, अझ पनि एउटा सहमति जुट्न सकेन भने त महाधिवेशनमा अझ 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 पनि अन्यल देखियो नि त। साझा व्यक्ति भनेको हो।
होइन नि। महाधिवेशन भनेको विगतका गल्तीहरूलाई सच्याएर जाने प्रण गर्ने, नेपाली जनतालाई आश्वस्त गराउने, नेपालका सहयोगी मित्र राष्ट्रहरू चाहे त्यो छिमेकी हुन् वा अरू, उनीहरूलाई आश्वस्त गराउने नेपाली कांग्रेस जस्तो पार्टीले एउटा प्रण गर्ने अवस्था हो। त्यो बाहेक देशभित्र राष्ट्रिय एकताको वातावरण सिर्जना गरेर जुन विकृति विसङ्गतिहरू छन् तिनलाई हटाउने, साम्प्रदायिक सद्भाव कायम गर्ने, धार्मिक सहिष्णुता कायम गर्ने र मुलुकको यो व्यवहार जुन बढेको छन् अनावश्यक कामहरूमा खर्च गर्ने, जनताको चाहिँ हित र कल्याणका निम्ति चाहिँ खर्च नगर्ने जुन प्रवृत्ति छ त्यसलाई कसरी मिट गर्न सक्छ नेपाली कांग्रेसको आगामी नेतृत्वले र सिङ्गो अर्थमा नेपाली कांग्रेसले, चाहे त्यो सत्तामा रहोस् चाहे अपोजिसनमा रहोस्, त्यसका निम्ति अहिले तयारी गर्ने र प्रतिज्ञा गर्ने बेला हो। यो 14औं अधिवेशनको चाहिने यो शुभ साइतमा हामी भोलि हिजो जस्तो होइन, फरक ढङ्गले, हामी व्यक्तिवादी होइन, गुटवादी होइन, समग्रता रूपमा नेपालको हितका निम्ति, नेपाली जनताको हितका निम्ति नेपाली कांग्रेस प्रतिबद्ध छ र बिना त्रुटि एउटा क्यारेक्टर, एउटा असल क्यारेक्टर, राष्ट्रिय भावना, एकता र मेलमिलापको भावनामा उभिएर हामी अब अगाडि बढ्छौँ भन्ने प्रण गर्ने समय हो 14औं अधिवेशन भनेको।
हस्, यहाँको जुन खालको एउटा नेपाली कांग्रेसले बोक्नुपर्ने आगामी रणनीति, आदर्श, सिद्धान्त कुराहरू गर्नुभयो, तर पार्टीको आज सिद्धान्त आदर्श कमजोर बन्दै गएको छ र पार्टीका एउटा आदर्शमा लागेका एउटा प्रजातान्त्रिक चरित्र भएका नेताहरू पाखा लाग्दैछन्, जसले मतदाता पनि पाखा लाग्दैछन् भन्ने एउटा सङ्केत पनि गर्नुभएको छ।
हजुर,
हामीलाई समय दिनुभयो, यसको लागि धन्यवाद।
धन्यवाद छ यहाँलाई।
दर्शकवृन्द, हाम्रो नियमित प्रस्तुति 6 प्रश्न आजलाई पुरा भएको छ। हामीसँग स्टुडियोमा जोडिनु भएको थियो नेपाली कांग्रेसका नेता, पूर्व महामन्त्री तथा पूर्व सभामुख तारानाथ रानाभाट। आजको लागि समय पुरा भएको छ। हामी फेरि भोलि फरक विषय र वस्तु लिएर तपाईँहरूमाझ आउनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा माग्छौँ। नमस्कार।